नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
Thank you.
केही दिन अगाडि मात्र केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललितपुरको सातदोबाटोबाट दुईजना भारतीय सहित 53 जना नेपालीलाई पक्राउ गर्यो। खासमा त्यो घटना के थियो?
यो पछिल्लो दिनहरूमा यो हुन त पहिलेदेखि नै नेपालका विभिन्न ठाउँहरूमा कल सेन्टरहरू स्थापना गरेर एउटा कम्पनी नै खडा गर्ने, कम्पनी खडा गरेर त्यो कम्पनीलाई चाहिँ यो नेटवर्क सम्बन्धी काम गर्ने अथवा साइबर सम्बन्धी काम गर्ने भन्ने हिसाबले चाहिँ कम्पनीहरू दर्ता गर्ने, नेपालीहरूको नाममा दर्ता गर्ने र कुनै ठाउँहरूमा चाइनिज प्रयोग हुने, कुनै ठाउँहरूमा इन्डियन व्यक्तिहरू प्रयोग भएर यो कल सेन्टर चलाएको अवस्थाहरू यो पुरानो पहिलादेखि नै हामीले अनुभव गरेको, पक्राउ गरेको, कारवाही गरेको अवस्थाहरू थियो। त्यस्तै दसैँको मुखमा नै आएर हामीले 50 जनाभन्दा बढी मान्छेहरू ललितपुरको तिखी देवलबाट पक्राउ गरेका थियौँ, जसमा एउटा घर नै भाडामा लिएर कल सेन्टर चलाएको अवस्थाहरू थियो। त्यसमा दुईजना भियतनामी अनि एकजना भियतनामी, दुईजना चाइनिजहरू थिए, अरू नेपालीहरू थिए। हामीले मुद्दा चलाएर अधिकांश पूर्वपक्षमा गयो, धेरै धरोटीमा छुटेको अवस्थाहरू पनि हो। अब अहिले फेरि पछिल्लो चाहिँ दिनमा आएर भर्खरै मात्रै सिआइबीले साडोबाटो स्थित एउटा चारतले घरबाट घर पुरै भाडामा लिएर सेक्युरिटी गार्डसहित एउटा कम्पनी दर्ता गर्छन्, साइबर सम्बन्धी कम्पनी दर्ता गर्छन् नेपालीहरूको नाममा। त्यही नेपालीहरूको नाममा दर्ता गरेको कम्पनी जुन चाहिँ कल सेन्टरको हिसाबले दर्ता गरिएको छ, साइबर चाहिँ कामहरू हुन्छ भन्ने हिसाबले अधिकांश केटाकेटीहरूलाई चाहिँ यङ जेनेरेसनलाई उनीहरूले जबमा दिएको लगाएको अवस्थाहरू देख्छौँ। त्यसमा दुईजना इन्डियन नागरिकहरूले सञ्चालन गरेको छ, अपरेट चाहिँ उनीहरूले गरेका देख्छौँ हामी। उनीहरू चाहिँ नेपाली नै हो, तर अपरेट उनीहरूले गरेको अवस्थाहरू छ। उनीहरूलाई पक्राउ गरेर लगभग 7 जनालाई चाहिँ हामीले म्याद नै थप गरेका छौँ। अन्यलाई दैनिक हाजिरीमा छोडेर 50 जना, 52, 53 जना समातिएकोमा उनीहरूको बारेमा पनि थप अनुसन्धान गरिरहेका अवस्थाहरू छ। अब हामी कर्मचारी हौँ, हामीलाई थाहा थिएन भन्ने कुराहरू एउटा पाटो रह्यो, तर कर्मचारी भएर काम गरिसके पछाडि कुन काम कानुनी, कुन काम गैर कानुनी अथवा कानुनले गर भन्छ कि भन्दैन भन्ने कुराहरू जानकारी राख्नुपर्ने हिसाबले कर्मचारीहरू उप जुन हामीले छाडेका छौँ उहाँहरूमाथि पनि हामीले विस्तृत अनुसन्धान, विस्तृत छानबिन चाहिँ गरिरहेको अवस्थाहरू छ। जस्तै यी अधिकांश जस्तै इन्डियनहरू अथवा चाइनिजहरू जुन हामीले यहाँ पक्राउ गरेका छौँ, यिनीहरू चाहिँ सबैजना जस्तै दुबई कतारबाट पक्राउ गरेर डिपोर्ट गरेका व्यक्तिहरू देखिन्छन्। पहिला पनि सबै त्यहाँबाट डिपोर्ट गरेर नेपालमा आएर रिअर्गनाइज गरेर कम्पनी खडा गरेर कल सेन्टर चलाएको अवस्थाहरू थियो भने यिनीहरू पनि म्याक्सिमम् मान्छेहरू त्यहीँबाट डिपोर्ट भएर आएको इन्डियनहरू देखिन्छ। अब किन नेपालमा कल सेन्टर चलाएर एब्युजहरू भइरहेछ, यो चाहिँ गेमलिङका कामहरू किन गरिरहेछन् भन्ने सन्दर्भमा हाम्रो नेपालको कानुनमा भएका केही लुपहोलहरू छन्, तिनीहरूलाई टेकेर यिनीहरूले यस्ता कामहरू गरेका अथवा यस्ता काम गर्नको लागि घर चाहिँ इजिली प्राप्त हुने अनि सस्तोमा टेक्निकल म्यान पावरहरू चाहिँ नेपालमा सस्तोमा टेक्निकल म्यान पावरहरू बेरोजगारी बढी भएको हुनाले युवायुवतीहरू काम गर्नको लागि चाहिँ एकदमै त्यसमा लालायित हुने, 22-24 हजार रुपियाँ तलब लिएर काम गर्न सक्ने भएको हुनाले पनि उनीहरूले नेपालले एउटा यस्तो काम गर्नको लागि उपयुक्त ठाउँहरू रोजेको हुनसक्छ जस्तो लाग्छ। यो हाम्रो प्रारम्भिक अनुसन्धान क्रममा हामीले त्यो देख्छौँ। र यिनीहरूले कल सेन्टरको नाममा लगभग सबै गेमलिङहरू गरेको छ, अनलाइन जुवाहरू चलाएको अवस्थाहरू छ। अहिले दुईवटा इन्डियनहरू पक्राउ गरेका छौँ हामीले। म्याक्सिमम् इन्डियाका चाहिँ मान्छेहरूलाई फोकस गरेर अनलाइन गेमिङहरू, अनलाइन क्यासिनोहरू अपरेट गरेको देख्छौँ भने अब चाइनिजहरू हुँदाखेरि चाहिँ इन्डियन अथवा म्याक्सिमम् चाइनिजहरू नागरिकहरूलाई फोकस गरेर अनलाइन गेमिङ अथवा क्यासिनो, अनलाइन क्यासिनोहरू कल सेन्टर को माध्यमबाट चलाएको अवस्थाहरू चाहिँ थियो।
जस्तो यो कल सेन्टर अथवा साइबर सम्बन्धी भन्दाखेरि चाहिँ जस्तो बेसिकली यिनीहरूले जुन रूपमा कम्पनी दर्ता गरेको हुन्छ नि, उनीहरूले के काम गर्ने भनेर दर्ता गरेको हुन्छ?
उनीहरूले साइबरको चाहिँ काम गर्ने भने मतलब यो कम्प्युटर सम्बन्धी टेक्निकल कामहरू गर्ने, नेट इन्टरनेटको कामहरू गर्ने अथवा चाहिँ यो सोलुसनको कामहरू गर्ने, टेक्निकल सोलुसनको कामहरू गर्ने, सफ्टवेयरहरू निर्माण गर्ने, बनाउने, लिने दिने, भाडामा दिने यावत कामहरू हुन्छन्, टेक्निकल रिलेटेड कामहरू गर्ने भनेर उनीहरूले कम्पनी इस्टाब्लिस गरेको चाहिँ उनीहरूको कम्पनीको विधानमा चाहिँ त्यो देख्छौँ हामीले।
जस्तो यो कम्पनीमा, जुन कम्पनीमा तपाईँले भर्खर रेड हान्नुभयो, त्यो कम्पनीमा काम गर्ने नेपाली कर्मचारीको तलब चाहिँ को रेन्ज कति के देखिन्छ?
अहिले बेसिक रूपमा काम गर्नेहरूको चाहिँ 22-25 हजार रुपियाँ, 25 हजार रुपियाँसम्म दिएको भनेको छ भने अलिकति सुपरभाइजर लेभलमा काम गर्नेहरूलाई चाहिँ अलिक बढी दिएको जस्तो देख्छौँ हामी।
उनीहरूले जस्तो जुवा खेल्ने मानिसहरूलाई कसरी कन्ट्याक्टमा ल्याउने रहेछ?
अनलाइन जुवा गर्ने भनेको लगभग बेटिङ टाइपकै त्यो हो। अनलाइन जुवा गर्ने मान्छे, खेल्ने मान्छेहरूलाई उनीहरूले विज्ञापन गर्छन्। उनीहरूको चाहिँ एउटा प्लेटफर्म छ, चाहिँ त्यो मार्फत चाहिँ विज्ञापन गरेर तपाईँ अब मान्छेहरू जो जुवा खेल्न इच्छुक हुन्छन्, अनलाइन क्यासिनोमा इच्छुक हुन्छन्, जसलाई एडिक्सन बसेको हुन्छ, त्यस्ता मान्छेहरूले त्यसमा भाग लिने सम्भावना देख्छौँ र भाग लिइरहेको देख्छौँ हामीले। किन भन्दा करोडौँको ट्रान्जेक्सनहरू भएको देखेको हुनाले पनि करोडौँ ट्रान्जेक्सनहरूको एभिडेन्ससहित हामीले हाम्रो चाहिँ फरेन्सिकबाट पनि त्यो रिकभर भएको हुनाले म्याक्सिमम् अनलाइन जुवाहरू नै भएको देख्छौँ हामी।
जस्तो केही वर्ष अगाडि तपाईँ आफै पनि एउटा अपरेसनमा इन्भल्भ हुनुहुन्थ्यो, बालाजुबाट चाइनिजहरू ठुलो सङ्ख्यामा करिब करिब 100 जनाभन्दा बढीलाई त नेपाल सरकारले डिपोर्टै गरेको थियो।
122 जनालाई।
122 जनालाई चाइनाले आफ्नै एयरलाइन्स पठाएर लगेको पनि थियो होइन। जस्तो त्यो धन्दा र अहिलेको यो धन्दामा के फरक छ?
लगभग उस्तै नै हो। अब त्यो 122 जना चाइनिजहरू हामीले पक्राउ गरेको अवस्थाहरू लगभग सबै चाइनिजहरू नागरिकहरू नै इन्भल्भ भएर घर भाडामा लिएर उनीहरूले कल सेन्टरको नाममा अनलाइन जुवाहरू चाहिँ चलाएको अवस्था, अथवा यहाँ बसेर चाइनाको ब्याङ्कहरू ह्याक गर्ने, अकाउन्टहरू ह्याक गर्ने, स्क्यामहरू गर्ने अनि अपरेटर स्क्यामिङमा चाहिँ इन्भल्भहरू हुने त्यो अवस्थाहरू उनीहरूको पनि त्यही नै हो। भने यिनीहरूले पनि म्याक्सिमम् इन्डिया फोकस गरेर नेपाललाई पनि फोकस गरेर यो चाहिँ अनलाइन गेम अथवा क्यासिनोहरू चलाउने अनि त्यो स्क्याममा पनि उनीहरूको इन्भल्भमेन्ट भएको देख्छौँ हामी। अहिले म्याक्सिमम् स्क्यामिङको चाहिँ कुराहरू आइरहेको छ, म्याक्सिमम् मान्छेहरू चाहिँ ठगिरहेको अवस्थाहरू छन् स्क्याम गरेर, त्यसमा पनि उनीहरूको इन्भल्भहरू चाहिँ हामीले देखिरहेका छौँ।
जस्तो तपाईँले अघि एउटा कुरा भन्नुभयो नि, नेपाल चाहिँ अलिकति जस्तो हामी यो करको कुराकानी गर्दाखेरि हेभन कन्ट्री भनेर भन्ने गर्छौँ, जस्तो यो साइबर सेक्युरिटीको हिसाबले अथवा साइबर सम्बन्धी क्राइमको हिसाबले त्यस्ता व्यक्तिहरूको लागि नेपाल चाहिँ अलिकति सुरक्षित जस्तो देखिएको हो।
त्योभन्दा पनि हामीले कम्पनी दर्ता गर्छौँ, कम्पनी खडा हुन्छ, के प्रयोजनको लागि भनेर उनीहरूले लिखित रूपमा उसको चाहिँ आफ्नो कागजमा चाहिँ विधानमा चाहिँ त्यो कुराहरू खुलाउँछ। तर त्यो विधान अनुसारको कम्पनी खडा भयो, त्यो विधान अनुसार काम भएको छ कि छैन भनेर रेगुलेट गर्ने, मोनिटर गर्ने, अब सुपरभिजन गर्ने बडीहरूको चाहिँ कमजोरी चाहिँ मलाई लाग्छ। कम्पनी खडा भयो, त्यसले के काम गरिरहेको छ त भने पछाडि 9 महिनादेखि एउटा कम्पनी खडा गरेर कल सेन्टरको नाममा चाहिँ अनलाइन गेमिङको धन्दाहरू गरिरहेको छ अथवा त्यत्रो चाहिँ 70-75 जना मान्छेहरूलाई रोजगारी दिएको छ, आउने जाने भएको छ भने पछाडि लोकल मान्छेहरूले पनि अब यो के हो, यहाँ गैर कानुनी कामहरू पो भएको छ भनेर क्वेसन मार्क गर्नुपर्ने थियो भने रेगुलेटरी बडीहरू, नियामक निकायले पनि यो कम्पनीले के काम गरेको छ त, उद्देश्यअनुसार काम गरेको छ कि छैन भनेर हामीले मोनिटर गर्न नसकेको कारणले गर्दाखेरि अब मान्छेहरू उनीहरूलाई चाहिँ के भइसकेको छ भन्दा यहाँ दर्ता गर्ने हो, कम्पनी खडा गरेर घर भाडामा लिइसके पछाडि कसैले पनि मोनिटर गर्दैन, रेगुलेट गर्दैन भन्ने किसिमको भावना त्यो देखेर पनि हुनसक्छ। यस्ता किसिमका कम्पनीहरू खडा गरेर गैर कानुनी कामहरू चाहिँ हुन सक्ने अवस्था हामी देख्छौँ।
जस्तो लिगल कारवाहीको हिसाबमा चाहिँ के छ नेपालमा सजायको व्यवस्था यसमा?
अब उनीहरूले गरेको अपराध भनेको अहिले सट्टेबाजी अथवा चाहिँ यो अनलाइन गेमिङ चलाएको भन्ने नै छ। त्यही अनुसार हामीले अनुसन्धान अगाडि बढाएको अवस्थाहरू नै छ।
जस्तो बेसिकली यिनीहरूले कुन टाइममा काम गर्दो रहेछ, यिनीहरूले चाहिँ कति ट्रान्जेक्सन देखेको छ यिनीहरूको अहिलेसम्मको अनुसन्धानमा?
होइन, यिनीहरूको काम गर्ने चाहिँ सिफ्टमा काम गर्छ, दिन रातमै सिफ्टमा काम गर्छ। यिनीहरू लगभग 70-75 जना कर्मचारीहरू छन्, सिफ्टमा काम गर्छ। 85 थान ल्यापटप भएको हुनाले म्याक्सिमम् 85 जनासम्म कर्मचारीहरू हुन सक्ने, 85वटा लगभग प्लस चाहिँ मोबाइलहरू बरामद भएको हुनाले त्यति नै कर्मचारीहरू हुन सक्ने हामीले आकलन गरेका छौँ। सिफ्टमा काम गर्ने र ट्रान्जेक्सनको हिसाबले चाहिँ लगभग करोडौँको ट्रान्जेक्सनहरू छ, त्यो चाहिँ हामीले विधि विज्ञानमा उसको चाहिँ टेक्निकल डिभाइसहरू फरेन्सिक परीक्षणको लागि पठाएको हुनाले त्यो आइसके पछाडि मात्रै यिनीहरूको ह्युज ट्रान्जेक्सन कति थियो, कहाँ कहाँ फोकस गरेर ट्रान्जेक्सन गरेका थिए, को को भिक्टिम थियो भन्ने कुराहरू त्यसपछि खुल्छ। यो अनलाइन क्यासिनो अथवा अनलाइन जुवामा चाहिँ भिक्टिमहरू म भिक्टिम भएँ भनेर आउँदैन, किन भन्दा भिक्टिमलाई पनि सजाय हुन्छ, किनभने त्यो नगर्नु भनेको कुरा कानुनले चाहिँ निषेधित कुरा चाहिँ उसले गरिरहेको भन्ने कुरा उसलाई जानकारी हुन्छ।